नमस्ते साथी भाइ बहिनी, तपाईलाई गेना सर युट्युब च्यानलमा स्वागत छ। आज हामीले क्लास 9 अन्तर्गत रहेको समूह च्याप्टरको बारेमा छलफल गर्नेछौँ। आज हामीहरूले क्लास 9 को सीमेतको च्याप्टर 1 मा रहेको समूह च्याप्टरको बारेमा छलफल गर्नेछौँ। यो परीक्षाको क्वेसन नम्बर 1 मा सोध्छ, एक्जामको क्वेसन नम्बर कतिमा सोध्छ? 1 मा। जुन कति मार्कको हुन्छ? 6 मार्कको। एउटा क्वेसन कति मार्कको हुन्छ? 6 मार्कको। क्वेसन नम्बर 1 मा हुन्छ, जुन ए बी सी डी गरेर सोध्छन्, जसमा ए ए ए भनेको 1 मार्कको पुछ्छन्, बीमा 1 मार्कको, अनि सीमा 3 मार्कको पुछ्छन्, अनि डीमा 1 मार्कको। यो क्वेसन नम्बर 1 मा पुछ्छ समूहबाट, जुन कति मार्कको हुन्छ? 6 मार्क। यसमा हामीहरूले पढ्नुपर्छ युनियन कसरी निकाल्ने, इन्टरसेक्सन कसरी निकाल्ने, माइनस कसरी निकाल्ने, अनि यसको भेन चित्र कसरी बनाउने। त सबभन्दा पहिला यसको नोट बुझौ। जस्तै भन्छ यसलाई युनियन, यसलाई के भन्ने? युनियन। युनियन कसरी निकाल्ने? युनियनको अर्थ हुन्छ मिलेको नमिलेको दुवै लेख्ने, मिल्ने नमिल्ने दुवै लेख्ने, मिल्ने र नमिल्ने दुवै लेख्ने। अनि इन्टरसेक्सनको अर्थ हुन्छ यसलाई के भन्ने? इन्टरसेक्सन। यसलाई के भन्ने? इन्टरसेक्सन। इन्टरसेक्सनको अर्थ हुन्छ के? मिलेको मात्र। के हुन्छ? मिलेको मात्र। मिलेको मात्रलाई लेख्ने, मिलेको मात्र लेख्ने। अनि माइनस भयो, के भयो? माइनस। जस्तै ए माइनस बी भयो, ए माइनस बी। यसको अर्थ मिलेकोलाई माइनस गर्छु, घटाऊ, मिलेकोलाई हटाउने अनि पहिलो समूहको बाँकी लेख्ने, मिलेकोलाई हटाउने पहिलो समूहको बाँकी लेख्ने, मिलेकोलाई हटाउने र बाँकी र पहिलो समूहको बाँकी लेख्ने। माइनसको अर्थ हुन्छ मिलेकोलाई हटाउने पहिलो समूहको बाँकी लेख्ने। इन्टरसेक्सनको अर्थ के भयो? मिलेको मात्र लेख्ने, मिल्छ त्यो मात्र लेख्ने। युनियनको अर्थ हुन्छ मिल्ने र नमिल्ने दुवै लेख्ने, मिलेको पनि नमिलेको पनि दुवै लेख्ने। इन्टरसेक्सन के हुन्छ? मिलेको मात्र लेख्ने। माइनसको अर्थ हुन्छ मिलेकोलाई हटाउने अनि पहिलो समूहको, दोस्रो समूहको होइन, पहिलो समूहको बाँकी मात्र लेख्ने, पहिलो समूहको बाँकी लेख्ने। अनि कुनै कम्प्लिट जस्तै ए कम्प्लिमेन्ट भयो, ए कम्प्लिमेन्ट, कम्प्लिमेन्ट कुनै समूहको युबाट घटाउने, कुनै पनि समूह कम्प्लिमेन्ट केबाट घटाउने? युबाट। कुनै पनि समूह कम्प्लिमेन्ट केबाट घटाउने? युबाट। जस्तै बी कम्प्लिमेन्ट भए त युबाट बी घटाउने। अनि ए को डबल कम्प्लिमेन्ट भयो, डबल कम्प्लिमेन्ट गर्दा जस्ताको तस्तै, ए डबल कम्प्लिमेन्ट गर्दा ए मात्र लेख्ने, ए मात्र। डबल कम्प्लिमेन्ट जस्ताको त्यस्तै, डबल कम्प्लिमेन्टको हुन्छ के हुन्छ? जस्ताको त्यस्तै लेख्ने। अब हेरौँ फर इक्जाम्पल, यसलाई इक्जाम्पलबाट बुझौँ। एउटा समूह भए मानौ क्वेसन नम्बर 1 मा दिएको छ यु बराबर 1 2 3 4 5 6 7 8 9 10, अनि ए बराबर दिएको छ यसमा 2 4 5 6 8 10 र बी बराबर दिएको छ यसमा 3 5 7 9 10 भए। यसमा क्वेसन you को मान दिएको छ, ए को मान दिएको छ, बी को मान दिएको छ। अनि क्वेसनमा निकाल्नु पर्छ, के निकाल्नु भन्नुपर्छ? ए युनियन बी निकाल्नु के छ? ए युनियन बी। यसको अर्थ हुन्छ ए युनियनको अर्थ के भए? मिल्ने नमिल्ने दुवै लेख्ने। ए युनियन बी निकाल्नु भन्छ भने पहिला ए को मान लेख्ने, ए को मान कति छ? 2 4 5 6 8 10, 2 4 5 6 8 10। युनियन बी को मान कति दिएको छ? 3 5 7 9 10, 3 5 7 9 10। त युनियनको अर्थ के हुन्छ? मिल्ने नमिल्ने दुवै लेख्ने, मिल्ने नमिल्ने दुवै लेख्ने, मिलेको पनि लेख्ने नमिलेको पनि। सबभन्दा पहिला छोटो सङ्ख्या लेख्ने, 2 6, त्यसपछि 3 6, त्यसपछि 4 6, त्यसपछि 5 6, 6 6, 7 8 9 10, दुवैमा 10 पनि मिल्छ। एन्सर। युनियनको अर्थ के हुन्छ? मिल्ने नमिल्ने दुवै लेख्ने, मिलेको पनि लेख्ने नमिलेको पनि दुवै लेख्ने। अनि यसैमा इन्टरसेक्सन सोध्यो भने के भयो सोध्यो? इन्टरसेक्सन। ए इन्टरसेक्सन बी निकाल्नु पर्यो भने ए को मान जस्ता के छ 2 4 5 6 8 10, 2 4 5 6 8 10। इन्टरसेक्सन के निकाल्नु छ? इन्टरसेक्सन। बी को मान कति दिएको छ? 3 5 7 9 10। अनि इन्टरसेक्सन गर्दा के हुन्छ? मिलेको मात्र, मिलेको मात्र लेख्ने, मिलेको मात्र। दुवैमा के मिल्छ? 5 मिल्छ, अरू 10 मिल्छ। के मिले? 2 आ 2, 5 और 10। के मिले? 5 और 10। एन्सर। मिलेको मात्र लेख्ने, मिलेको मात्र, मिलेको सङ्ख्यालाई मात्र लेख्ने, बाँकी कुनै पनि नलेख्ने। के मिले यसमा? 2 5 र 10 मिले। त्यस्तै सोध्यो भने ए माइनस बी निकाल, ए माइनस बी के निकाल्नु छ? ए माइनस बी। त ए को मान भर्ने, ए को मान के दिएको छ? 2 4 5 6 8 10, 2 4 5 6 8 10, माइनसको माइनस। अनि बी समूहको मान कति दिएको छ? 3 5 7 9 10, 3 5 7 9 10। माइनसको अर्थ हुन्छ के हुन्छ? मिलेकोलाई हटाउने, मिलेकोलाई हटाउने। अब पहिलो समूहको बाँकी लेख्ने, पहिलो समूहको बाँकी लेख्ने, न कि दोस्रो समूहको, पहिलो समूहको बाँकी लेख्ने। त्यसमा के के मिल्छ? एउटा 5 मिल्छ, एउटा 10 मिल्छ। अब पहिलो समूहमा के बाँकी रह्यो? 2 4 6 8। के बाँकी रह्यो? 2 4 6 8, 2 4 6 8। एन्सर। यसरी नै निकाल्नु पर्यो बी माइनस ए। के निकाल्नु पर्यो? B minus A, B minus A. त पहिला बी छ भने बी को मान भर्ने, 3 5 7 9 10, 3 5 7 9 10, माइनसको माइनस। अब ए को मान भर्ने, ए को मान 2 4 5 6 8 10, 2 4 5 6 8 10। माइनस हो भने के गर्ने? घटाउने, माइनस हो भने घटाउने, मिलेकोलाई घटाउने। त्यसमा के मिल्छ नि? एउटा 5 मिल्छ, एउटा 10 मिल्छ। अनि पहिलो समूहको बाँकी मात्र लेख्ने, पहिलो समूहको बाँकी लेख्ने, के बाँकी रह्यो? 3 7 9, 3 7 9 एन्सर। यसरी निकाल्नु। अब कम्प्लिमेन्ट सोध्यो भने के भन्छ सोध्यो? कम्प्लिमेन्ट। जस्तै ए को कम्प्लिमेन्ट निकाल भन्छन् त कुनै समूहको कम्प्लिमेन्ट केबाट घटाउने? योबाट। कुनै समूहको कम्प्लिमेन्ट केबाट घटाउने? योबाट। त you minus ए हुन्छ, के हुन्छ भने you minus ए। कुनै पनि समूहको कम्प्लिमेन्ट केबाट घटाउने? योबाट। अब यु को मान राख्ने, यु को मान कति आएको छ? 1 2 3 4 5 6 7 8 9 10, 1 से लगे 10 तक, 1 2 3 4 5 6 7 8 9 10 माइनस। अब ए को मान भर्ने, ए को मान कति छ? 2 4 5 6 7 8 10, 2 4 5 6 8 10। अब माइनसको अर्थ हुन्छ के? मिलेकोलाई घटाउने। एउटा 2 मिल्यो, एउटा 4 मिले, एउटा 5 मिले, एउटा 6 मिले, 8 मिले, 10। त बाँकी के रह्यो? 1 3 7 9। के बाँकी रह्यो? 1 3 1 3 7 9। यसरी सोधे। अब सोध्यो भने बी कम्प्लिमेन्ट के निकाल्ने भने बी कम्प्लिमेन्ट। त बी कम्प्लिमेन्ट पनि युबाट घटाउने, कुनै पनि कम्प्लिमेन्ट के घटाउने? युबाट। त U minus A, U minus A, sorry U minus B छ भने बी, you minus be, युको मान 1 देखि 10 सम्म भर्ने, 1 2 3 4 5 6 7 8 9 10 माइनस अब बी को मान राख्ने, बी को मान 3 5 7 9 10, 3 5 7 9 10। अब मिलेकोलाई घटाउने, मिलेकोलाई के गर्ने? घटाउने। 3बाट 3 मिले, 5बाट 5, 7बाट 7, 9बाट 9, 10बाट 10, घटिहाल्यो। बाँकी के रह्यो पहिलो समूहको? 1 2 4 6 8, 1 2 4 6 8 एन्सर। यसरी नै बनाउनु, कुनै पनि सबै सजिलो नै छ, यसलाई बुझ्नु पर्ला। युनियन भने मिल्ने नमिल्ने दुवै लेख्ने, इन्टरसेक्सन भए मिलेको मात्र लेख्ने, माइनस भए घटाउने, माइनस भए घटाउने, मिलेकोलाई घटाउने, अनि पहिलो समूहको बाँकी लेख्ने, पहिलो समूहको बाँकी लेख्ने। जस्तै सोध्यो भने A complement minus B complement, A complement minus B complement, त ए कम्प्लिमेन्टको मान कति आएको छ निकालिसकेको छु, 1 3 7 9, 1 3 7 9 माइनस बी कम्प्लिमेन्ट कति आएको छ? 1 2 4 6 8, 1 2 4 6 8। अब मिलेकोलाई घटाउने, एउटा 1 मिले, एउटा अब कुनै पनि मिल्दैन, बाँकी रह्यो पहिलो समूहको बाँकी मात्र लेख्ने, दोस्रो नलेख्ने। 3 7 9 के बाँकी रहे? 3 7 9 एन्सर। क्वेसन सोध्यो भने यसरी नै बनाउने, क्वेसन सोध्यो भने। अब भेन चित्रमा कसरी बनाउने से हेराउँछु। अब हेरौँ भेन चित्र कसरी बनाउने। क्वेसन नम्बर 1 मा सोध्छ भेन चित्र, पक्कै सोध्छ 1 मार्कमा। त भेन चित्र कसरी बनाउने? भेन चित्र बनाउने तरिका पहिला दुईवटा समूहको भेन चित्र हेर्नुहोस् कसरी बनाउने। त मान्ने एउटा क्वेसन नम्बर 1 मा मानिलिए के दिएछ, यु को मान छ A B C D E F G, अनि ए को मान छ ए सी ई एफ, ए को मान के छ ए सी ई एफ, अब बी को मान के भए ए सी डी जी भए, त्यसलाई के भन्नुहुन्छ? भेन चित्र बनाउनुहोस्। के बनाउनुहोस्? भेन चित्र। त भेन चित्र कसरी बनाउने? भेन चित्र जहिले पनि के बनाउने? आयताकार बनाउने। के बनाउने? आयताकार बनाउने। एउटा के छ? ए छ, एउटा के छ? बी छ। सबभन्दा भेन चित्र बनाउँदाखेरि सबभन्दा कमन बिचको भाग भन्ने, सबभन्दा पहिला के भाग भन्ने? बिचको मिलेको भाग भर्ने। सबभन्दा पहिला के भन्ने? मिलेको भाग। त्यसमा के के मिल्छ? एउटा सी, एउटा ए, के मिले? एसी। त एसी मिलेको भागलाई बिचमा, जहिले पनि मिलेको भागलाई के भन्ने? बिचमा भर्ने, मिलेको भागलाई बिचमा, इन्टरसेक्सनमा भर्ने। एसी बिचमा, अब ए भर्ने, के भर्ने? ए। त्यो एमा कुन कुन बाँकी रह्यो? एउटा ई, एउटा एफ, एउटा के बाँकी रह्यो? ई एफ। त्यसमा के भराउँछ? ई एफ। बाँकी रह्यो चाहिँ ई र बीमा के बाँकी रह्यो? डी र जी। त्यो एउटा डी बाँकी रह्यो, एउटा जी। अब यसको मान के छ? A B C D E F G. त ए भरायो, बी भराएन, त बाँकी रह्यो से एबी को बाहिरमा भर्ने, एबी को बाहिरमा एउटा बी बाँकी रहे, अर्को सी भराए, डी पनि भराएको छ, ई पनि भराएको छ, एफ पनि भराएको छ, डी पनि भराएको, एउटा के बाँकी रहेको छ? बी। त भयो, यसरी नै भेन चित्र बनाउने। सबभन्दा पहिला बिचको भाग भर्ने, त बाँकी भाग एमा के रह्यो, बाँकी भाग बीमा के रह्यो, त्यसपछि युमा कुन कुन बाँकी रह्यो त्यो एबी को बाहिरमा भर्ने, एबी को बाहिरमा भर्ने। हेर तीनवटा समूहको भेन चित्र, तीनवटा समूहको भेन चित्र। त यसमा युको मान मानिलिए कति 1 देखि 10 सम्म छन्, अनि ए को मान 1 3 6 9, 1 3 6 9, अनि बी को मान 2 4 6 8 10। बी को मान के मान्ने? 2 4 6 8। सी को मान के छ? 4 6 9 10 9, 4 6 8 9 10 भए। त्यसको भेन चित्र कसरी बनाउने? भेन चित्र कसरी बनाउने? सबभन्दा पहिला भेन चित्र आयताकार बनाउने, तीनवटा समूह बनाउने, एउटा, दुईटा, तीनवटा, तीनवटा समूह बनाउने। एउटा ए छ, एउटा बी छ, एउटा सी छ। त भेन चित्र बनाउँदाखेरि सबभन्दा पहिला बिचको भाग भर्ने, के भर्ने? बिचको भाग, यो भाग भर्ने। त तीनवटै समूहमा कुन कुन सदस्य मिल्छ? तीनवटै समूहमा कुन कुन सदस्य मिल्छ? एउटा के मिल्यो? तीनवटैमा 6, अरू कुनै पनि मिल्दैन। तीनवटैमा के मिल्यो? 6। त्यसपछि तीनवटै समूहमा के मिल्छ त्यो पहिला भन्ने। त्यसपछि एबीमा के मिल्छ? एबीमा के मिल्छ? ए अनि बीमा कुन कुन सदस्य मिल्छ? त कुन कुन सदस्य मिल्छ एबीमा? 1 3 9, कुनै पनि मिल्दैन। त यसमा कुनै पनि सदस्य भराउँदैन। अब हेर बीसीमा, केमा? बी और सीमा के मिल्छ? बी और सीमा के मिल्छ? त्यो एउटा 4 मिले, अनि अर्को 8, अरू 10। के मिले? 4 8 10, 4 8 10। अब एसीमा हेरौँ, ए और सीमा, एसीमा कुन कुन मिल्छ? ए सीमा एउटा 9, के मिले? 9 मिल्छ, अरू कुनै पनि होइन। अब बाँकी के के रह्यो? बाँकी के के रह्यो? एमा कुन कुन सदस्य बाँकी रहे? त एमा के बाँकी रह्यो? एउटा 1, अर्को 3, त 1 3। अनि बीमा कुन बाँकी रहे? त बीमा के बाँकी रहे? एउटा 2, के बाँकी रह्यो? एउटा 2। अनि सीमा के बाँकी रह्यो? कुनै पनि 4 6 8 9 10 सबैको सबै भराएछ, यसमा कुनै पनि सदस्य भराउँदैन। अब योमा हेर्नुपर्छ कुन सदस्य बाँकी रहेछ, कुन सदस्य बाँकी रहेछ। 1 भराए, 2 पनि भराएको छ, 3 पनि भराएको छ, 4 पनि भराएको छ, 5 भराएको छैन, त 5 बाहिरमा लेख्ने। 6 पनि भराएको छ, 7 भराएको छैन, त 7 पनि बाहिरमा लेख्ने, 9 पनि भराएको छ, 10 पनि भराएको। यसरी नै तीनवटा समूहको भेन चित्र बनाउने, दुईवटा समूहको यसरी भेन चित्र बनाउने। अब हेरौँ समूह सङ्केतबाट भेन चित्र बनाउने तरिका। समूह सङ्केत दिएको हुन्छ नि, यसलाई के भन्नुहुन्छ? भेन चित्रमा र कलर गर्नुपर्छ। भनियो 1 नम्बरमा A union B, A union B, यसलाई भेन चित्र कसरी बनाउने? त भेन चित्र जहिले पहिले आयताकार बनाउने, एउटा ए अर्को बी, ए बी। यसको अर्थ हुन्छ मिल्ने नमिल्ने दुवै लेख्ने। त ए बी सबै समूह भर्ने, त्यसको अर्थ हुन्छ सबै सबै ड्रइङ गर्ने। यसको अर्थ के भयो? ए र बी दुवै, ए र बी दुवै, मिल्ने नमिल्ने दुवै लेख्ने। अनि भन्छ A intersection B, A intersection B, यसको अर्थ हुन्छ मिलेको मात्र, के? मिलेको मात्र, एउटा ए अर्को बी। यसको अर्थ हुन्छ मिलेको मात्र लेख्ने, मिलेको मात्र। त्यो बिचको भाग मात्र कलर गर्ने, बिचको भाग मात्र कलर गर्ने। यो छ समूह सङ्केतबाट भेन चित्र बनाउने तरिका। समूह सङ्केतबाट भेन चित्र बनाउनु पर्छ। यसलाई ए युनियन बी भने ए र बी पार्ने, सही भर्ने। ए इन्टरसेक्सन बी भने मिलेको भाग, मिलेको भाग मात्र भर्ने, मिलेको भाग मात्र, मिलेको मात्र लेख्ने। त्यस्तै 3 नम्बरमा ए माइनस बी भन्ने, ए माइनस बी, एउटा ए छ एउटा बी छ। यसको अर्थ एबाट बी घटाउने, एबाट बी घटाउने, एबाट बी घटाउँदाखेरि बी, यो बी घटाउँदाखेरि के बाँकी रहन्छ नि? यो मात्र ए भर्ने, मात्र ए, यो भाग मात्र बाँकी रहन्छ। यसको हुन्छ मात्र ए, बी घटाउनु पर्छ, बी घटा, बीमा ड्रइङ गर्नु हुँदैन, बीमा छाया पार्नु हुँदैन।
जस्तै बी माइनस ए भन्नु, बी माइनस ए, एउटा ए छ एउटा बी छ, त बीबाट ए घटाउने, बीबाट ए, त बी को भाग मात्र भन्नु, बी को भाग मात्र, एमा आउनु पर्दैन, ए घटाएको छ, ए घटाएको छ। त्यस्तै भन्छ ए को कम्प्लिमेन्ट, ए को कम्प्लिमेन्ट अर्थात् you minus ए, यसलाई के भन्न सकिन्छ? You minus ए। त यसको अर्थ हुन्छन् ए बाहेक सबै, ए बाहेक सबै, एउटा यु छ एउटा ए छ, एउटा ए समूह छ, यस बाहेक सबै, त यसको अर्थ हुन्छ ए छाडेर सबै भर्ने। यसको अर्थ ए बाहेक सबै, ए बाहेक सबै। जस्तै भन्छन् ए युनियन बी को कम्प्लिमेन्ट, ए युनियन बी को कम्प्लिमेन्ट, त यसको अर्थ हुन्छन् ए र बी बाहेक सबै भर्ने, ए र बी बाहेक, ए बी नभर्ने, ए बी एउटा ए छ एउटा बी छ, ए बी नभर्ने, ए बी बाहेक भर्ने, ए बी बाहेक, ए बी नभर्ने, ए बी बाहेक सबै भर्ने, ए बी बाहेक सबै भर्ने। अनि 7 नम्बरमा हेरौँ, भन्छन् A union B union C, A union B union C, A B C तिनवटै भर्ने, एउटा ए छ एउटा बी छ एउटा सी छ, ए बी सी त्यसमा सबै भर्ने, ए बी सी सबै, ए बी सी सबै भर्ने। अनि क्वेसनमा यस्तो सोध्यो भने ए इन्टरसेक्सन बी इन्टरसेक्सन तिनवटै मिलेको भाग मात्र, इन्टरसेक्सनको अर्थ हुन्छ मिलेको मात्र भर्ने, युनियनको अर्थ हुन्छ मिल्ने नमिल्ने सबै भर्ने। यसको अर्थ मिलेको मात्र भर्ने, मिलेको मात्र। ए छ एउटा बी छ एउटा सी छ, ए बी सी, त बिचको भाग मिलेको मात्र भर्ने, मिलेको मात्र भाग भर्ने, मिलेको मात्र भाग भर्ने। अनि यस्तो सोध्यो भने 9 number A union B union C को कम्प्लिमेन्ट, त ए बी सी छाडेर सबै भर्ने, ए बी सी छाडेर छ, ए बी सी, एउटा ए छ एउटा बी छ एउटा सी, त यो छाडेर सबै भर्ने, ए बी सी नभर्ने, यस बाहेक सबै, कम्प्लिमेन्टको अर्थ हुन्छन् बाहेक, यो बाहेक सबै भर्ने। यसरी नै बनाउने समूह सङ्केतबाट भेनचित्र, समूह सङ्केतबाट भेनचित्र। अनि भेनचित्र भए दिएको छ भने सङ्केतमा यसरी लेख्ने, भेनचित्र दिएको छ भने सङ्केतमा यसरी लेख्ने। यसको सम्पूर्ण नोट सकेसके अब यसको अभ्यास हो। अभ्यास 1.1 मा के दिएको छ? क्वेसन नम्बर 1 मा के भनेको छ? दिएको भेनचित्रमा एफले फुटबल मन पराउने र भीले भलिबल मन पराउने विद्यार्थीको समूह जनाउँछ। भेनचित्रको अध्ययन गरी नियम अनुसारका समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस्। सूचीकरण विधिबाट लेख्नुहुन्छ, के लेख्नुहुन्छ? सूचीकरण विधिबाट। कमा के सोधेको छ? एफ लेख्नुहोस्। के लेख्नुहोस्? एफ। यो भेनचित्र दिएको छ, यसबाट के सोधेको छ? एफ। एफमा के पर्छ? एफ भनेको सबै, यो एफ गोलो, एफ गोलोमा कुन कुन खेलाडी कुन कुन विद्यार्थी पर्छ? त्यो एउटा के छिरिङ, दोर्जे, हरि, माया, आशा, गणेश, छ पर्छ, छवटै लेख्ने। छिरिङ, दोर्जे, हरि, माया, आशा, गणेश। त्यस्तै भीमा के फुटबल भलिबलमा के पर्छ? भी गोलकामा के के छ? भी गोलोमा माया, आशा, गणेश, बाटुली, डोल्पा, डोल्मा, सुन्तली, छवटै लेख्ने। के के छन्? माया, आशा, गणेश, बाटुली, डोल्मा, कामा सुन्तले। एन्सर। अब गमा सोधेको छ F V, F union V, F union V, F भीमा के पर्छ? एफ भीमा त सबै लेख्ने, सबै लेख्ने। छिरिङ दोर्जे हरि, छिरिङ कामा डट डट डट, छिरिङ दोर्जे हरि, माया गणेश, माया आशा गणेश, बाटुली, डोल्मा, सुन्तली सबै लेख्ने। केसम्म? सुन्तलीसम्म आफै लेख्ने। अब इन्टरसेक्सन गर्छौँ, मिलेको मात्र, मिलेको मात्र। यो दुवैमा कुन कुन मिल्छ? त्यो बिचको भाग मिलेको हुन्छ इन्टरसेक्सन। माया आशा गणेश, यसको आन्सर के हुन्छ? माया आशा गणेश। यो अर्थ हुन्छ सबै, युनिभर्सल सेट, सर्वव्यापक समूह। यो भित्र जतै पर्छ सबै लेख्ने, सबै लेख्ने। 1 2 3 4 5 6 7 8 9 10 11, 11वटै नाम लेख्ने, 11वटै विद्यार्थीको नाम लेख्ने। छिरिङ, फेरि दोर्जे हरि डट पुरा हर्क बहादुरसम्म लेख्ने। के लेख्ने? हर्क बहादुरसम्म, हर्क बहादुरसम्म, हर्क बहादुरसम्म लेख्ने। सबै 11वटै नाम लेख्ने, 11वटै नाम लेख्ने। पेज नम्बर कतिमा छ? 14 पेज उल्टाएर आफै लेख्ने। 14 पेजमा दिएको छ, आफै लेख्ने। त्यस्तै क्वेसन नम्बर 2 मा दिएको छ, नम्बर 2 मा छ, यो को मान दिएको छ, ए को मान दिएको छ, बी को मान दिएको छ। ए इन्टरसेक्सन बी निकाल्नु छ, बी युनियन ए निकाल्छ, ए माइनस बी। अहिले निकालेर हेराइदिएको छ, आफै बनाउने। त्यस्तै 3 नम्बरमा दिएको छ। अब अघिको क्लासमा भिडियो लामो भयो, अघिको क्लासमा हामीहरूले 3 देखि 10 सम्मको अभ्यास सम्पूर्ण अभ्यास गर्छौँ। अब आउने क्लासमा 3 देखि 10 सम्मको सम्पूर्ण अभ्यास गर्नेछौँ। 1 देखि 2 सम्म आफै बनाउने। ल साथीहरू धन्यवाद। तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोमा लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। ल साथीहरू धन्यवाद। अब भोलि क्लासमा भेटौँला।